शक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जोरदार तालीले परमेश्वरलाई शिरभन्दा माथि हात लगेर एकदम खुसीको साथमा हृदयलाई खुसी गरेर म ठिक छु पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अझै बस्ने गरी तालीद्वारा परमेश्वरमा उत्साहित रहनुहोला र धन्यवाद गर्छु। परमेश्वर जगतलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान परमेश्वर, यो जीवन दिनुहुने, रगत दिनुहुने अनि जगत दिनुहुने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी सुसम्मान अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्रका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर लगायत समस्त घर परिवारमा टाढेबाट भए पनि शिर झुकाएर उच्च सम्मान पिताजीको सदा सर्वदा भरिपूर्ण आशीर्वाद रहिरहोस् भन्न चाहन्छु। र त्यसै गरी सुसम्मान अनि धन्यवाद भन्ने गर्थ्यौँ आजभन्दा 2 वर्ष अगाडिदेखि टाढा भएको महसुस भएको, तर आज परमेश्वरले यही काखमा ल्याइदिनु भयो। हामी सम्पूर्णको अग्रज अगुवा, चारैजना अग्रज अगुवा जो हुनुहुन्छ, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, हेमा म्याम हजुर लगायत समस्त बाबु नानाहरू सम्पूर्ण घर परिवारमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। आज असाध्यै गर्वले परमेश्वर यो हृदय एकदमै खुसी भएको छ। जन्मिएको ठाउँमा फेरि पनि खुसीको चेहरा लिएर आउन पाएका छौँ। दुःख लिएर जान्थ्यौँ पहिलाको सांसारिक माइतमा, जो संसारले बनेको माइतमा दुःख कष्ट सासूले ससुराले श्रीमानले बच्चाहरूले गरेका दुःखको पोको लिएर जान्थ्यौँ भने परमेश्वरले दिनुभएको यो पवित्र माइतमा म खुसी छु भनेर शुभको संसार लिएर आउन पाउनु हजुर हाम्रो सौभाग्य हो। आज असाध्यै भाग्यमानी महसुस गरेको छु पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। लाग्छ यो पुरै समयमा मात्रै बोल्न पाए पनि हुन्थ्यो। परमेश्वरले दिनुभएको गवाही यति धेरै छ, यति धेरै छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर भन्न सुन्न पाएको छु। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र खुसी छु, आनन्दित छु र फेरि पनि सुसम्मान अनि धन्यवाद यसै स्थानमा रहनुभएका सम्पूर्ण म्युजिक टिमहरू लगायत सम्पूर्ण लिडर साथीहरू, मेरा एकदमै सहयात्री साथीहरू भन्न चाहन्छु। लिडर सर हजुर, म्याम हजुर, क्यामेरामा रहनुहुने, काउन्टरमा रहनुहुने, यत्र तत्र सर्वत्र रहेर भोलिन्टियरिङ गरिराख्नुहुने अनि हजुरहरू जहाँ तहीँबाट आउनुभयो परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरू हजुरहरू सम्पूर्णमा म रिता लामिछाने अनि सच्चाइ शाखा ढुङ्गेधारा तरकारी बजारको तर्फबाट शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। स्टेजमा रहनुहुने समस्त मेरा अग्रज हुनुहुन्छ, समस्त माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा पिताजीको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले पनि परमेश्वर सुन्न पाएको थिएँ आजभन्दा 9 वर्ष अगाडि पुसमा 9मा हिँड्दैछु म। पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा दुःख थियो, कष्ट थियो, हरेक कुराहरूद्वारा शैतानले एकदम शिरदेखि पाउसम्म जकडिएर राखेको अवस्था, टाउको दुखेको, माइग्रेनको समस्यादेखि थाइरोइड अनि त्यसपछि ग्यास्ट्रिक एसिडिटी, पाठेघरको समस्या अनि पाइल्सको समस्या, यति धेरै समस्या तैपनि नभएर शरीरमा क्याल्सियम र भिटामिनको असाध्यै कमी, उत्पादन नहुने, हर्मोन उपलब्ध नभएको, त्यो उत्पादन नभएको अवस्था र त्यही न्युबाट मेरो शरीरमा क्याल्सियम र हड्डी, क्याल्सियम र भिटामिन डी को कमी, एक आपसमा हड्डीहरू जुधेर मेरो ढाडमा जुन डिस्क हुन्छ L4 L5 एक आपसमा घोटिएको थियो, पुरै हड्डीहरू फुटेर टुक्रा टुक्रा भएको थियो र त्यो टुक्राबाट निस्किएको पानीले स्पाइनल कर्डमा छोइएको थियो र त्यसपछि नसाको समस्या आएर 1 वर्षसम्म थला परेर एउटै ओछ्यानको चार भित्ता हेर्न बाध्य मलाई बनाएको थियो। परमेश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सधैँको नसा च्यापिएको त विषय हुन्छ हजुर, तर मेरो नसा अनौठोसँग च्यापिएको थियो कि जुन हड्डी फुटेर पानी निस्किएर स्पाइनलमा टच भएको थियो। त्यसपछि अपरेसन भन्नुभएको थियो डक्टरले। डक्टरले पनि जे देख्यो त्यही त भन्ने हो, डक्टरको विरुद्धमा पनि हामी छैनौँ। र डक्टरले भन्नुभएको थियो 5% आश गर्नु, अपरेसन गर्नुभयो तपाईँको त्यो जुन डिस्कलाई चलाउँदाको समयमा पानी निकाल्दा त्यो स्पाइनललाई टच हुन्छ, तपाईँ एकै ठाउँमा पर्नुहुन्छ, प्यारालाइसिस छ। यदि अपरेसन गर्नुहुन्न यो पानी जमेर तपाईँलाई क्यान्सर हुन्छ, अपरेसन गर्नुहुन्छ कि गर्नुहुन्न, यो दुईटा रोग कुन रोग्नुहुन्छ, घर गएर सल्लाह गरेर आउनु मलाई हस्पिटलबाट पठाउनु भएको थियो। परमेश्वर हजुरलाई धन्यवाद। हिँड्दै गएको थिएँ, सुतेर आउन बाध्य हस्पिटलले बनाएको थियो, तर सुतेर आएको थिएँ मैले जुन भवन परमेश्वरको राज्यमा उठेर हाँसेर जाने योग्य परमेश्वरले बनाउनु भयो। धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाम।
9 महिना अगाडि तेरो शरीरमा क्यान्सर छ बोल्नु भएको थियो। मेरो विरुद्धमा जो चल्थ्यो शैतानी प्रभाव र पाठेघरको ट्युमर 12 mm को पाठेघरमा ट्युमर छ भनी बोलेको थियो। तर ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यो फेक हो परमेश्वर, यो त तपाईँको तर्फबाट हुनै सक्दैन। सडेका गलेका भनिएका क्यान्सरबाट मर्नै लागेको अवस्थामा कस्तो सन्तानहरू जो योजना भाउजू मेरो यो शाखामा मेरो भाउजू हुनुहुन्छ, कुन अवस्थामा कान फर्किएको अवस्थामा ल्याएको परमेश्वर तपाईँले उठाउनुभयो। र परमेश्वर म त उठ्दा उठ्दै तपाईँको महिमा गर्दा गर्दै फेरि पनि शैतानको युक्ति, यो अफवाह होइन परमेश्वर, यो अफवाह त येशूको नाममा रद्द भइसक्यो, म तपाईँमा ठिक छु, त्यो कुरा पुरा येशूमा नष्ट भइसक्यो भन्दै गर्दाको समयमा केही समयमा फेरि परमेश्वरलाई धन्यवाद, यो हुँदै होइन, यो झुटो कसले भन्यो भन्ने योग्य परमेश्वरले बनाउनु भयो, तयार परमेश्वरले बनाउनु भयो। हरेक समस्याहरू यति धेरै बोल्न त आज त भनिहालेँ, 3 घन्टाको समय मै लिउँ जस्तो लाग्छ, अझ भ्याइँदैन। तर ईश्वर हजुरलाई धन्यवाद, मलाई जस्तो दुःखबाट कष्टबाट परमेश्वरले उठाउनु भयो, ओछ्यानबाट, ओछ्यानमा नै शब्द परमेश्वरको सुनेको थिएँ, ओछ्यानबाट नै परमेश्वरले ग्रहण चङ्गाई गरिदिनु भयो। 3 महिनाको समयमा उठेर हिँड्न सक्ने योग्य बनाउनु भयो, यो स्थानमा ल्याउनु भयो। यहाँ स्थानमा ल्याइकन मेरो अग्रज चारैजना अग्रज सर हजुर म्याम हजुरको हात मेरो शिरमा परे वचनद्वारा उत्साहित हुँदै गएँ, ठम ठम हिँडेर जान सक्ने परमेश्वरले बनाउनु भयो। रेगुलर 3वटा महिमाबाट ओछ्यानमा लडेर पस्रिएर बसेको सन्तानहरू उठेर हिँड, अब उठ, अब जाग, मेरो महिमा गर, परमेश्वरले त्यो अधिकार दिनुभयो र आज उठेको उठे बनाउनु भयो। हजुर परमेश्वरलाई धन्यवाद। मेरो जीवनमा शरीरको दुःख मात्रै हट्नु मेरो जीवनको गवाई मात्रै होइन, सत्यताको परमेश्वर चिन्नु र आज परमेश्वर हुनुहुन्छ, परमेश्वरमा सत्य कुरा सत्य हुन्छ, विजय प्राप्ति परमेश्वरमा छ भनेर यो नाराको साथमा अगाडि बढ्न सक्नु, यो साहस पाउनु नै मेरो लागि ठुलो गवाई हो। आज हजुर हाम्रो भेट हुनु नै सबैभन्दा ठुलो गवाई हो। विदेशको यात्रामा बाबु हुनुहुन्थ्यो, यो गवाई प्रायले सुन्नु भएको छ। मैले क्लियरसँग भन्न नपाउँदै यहाँबाट विदाई भएको थिएँ। बाबु विदेशको यात्रामा निर्दोष हुनुहुन्थ्यो, तर शैतानी प्रभाव हावी भएर 2 अर्ब बराबरको धन सम्पत्तिमा फसाएको थियो, तर बाबुलाई केही थाहा थिएन। परमेश्वरमा रुँदै गर्दा, परमेश्वरमा कहँदै गर्दा, परमेश्वरमा सहँदै गर्दा त्यो 2 अर्बको सम्पत्ति पनि आफैले त्यहाँको वकिलले आफैले प्रयोग गरेर त्यो बच्चाको, त्यो बाबुको जीवनमा मुद्दा लडिदिनु भएर 10 वर्ष नेपाल आउन पाउँदैन भनेको सन्तान 6 महिनामा त्यो मुद्दा फच्चे गरिदिनु भयो। आज सबै कुराले ओतप्रोत भएर अबको 3 दिनमा मेरो बाबु नेपाल आउँदैछ। मङ्गलबार 11 बजे परमेश्वरले नेपालमा अवतरण गर्दै हुनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसपछि पनि फेरि पनि शैतानका युक्तिहरू मेरो जीवनमा हाबी हरेक कुराद्वारा भएको थियो। ढाड नसाको समस्या जुन L4 र L5बाट S1 leakage भएर 40 दिन एउटै बिछानामा परेको थिएँ, तर परमेश्वरमा अगाडि बढ्दै जाँदा यो झुट हो, म ठिक छु। 40 दिनसम्म न रातको निन्द्रा न दिनको भोक हुँदै गर्दा मेरो अग्रजहरूको प्रार्थनाद्वारा परमेश्वर हजुरलाई धन्यवाद। हरेक मेरा साथीहरू शुभचिन्तकहरूको प्रार्थनाद्वारा जीवन पाएर अग्रज सर हजुरको, प्रकाश सर हजुरको हात मेरो शरीरमा परेको दिनबाट कहिल्यै उठ्नै, सदाको लागि उठ्ने, कहिल्यै पनि नसुत्नको लागि परमेश्वरले उठेको उठै बनाउनु भयो र आज उठेको उठै छु। परमेश्वरले बिरुवा रोपिदिनु भएको छ। ढुङ्गेधारा सचाई परिवारको नाउँद्वारा मेरो अग्रजको हात भएर रोपिदिनु भएको छ। भर्खरै भर्खरै 3 महिनाको सन्तान भएको छु। परमेश्वरमा डुब्न थालेको 3 महिना बनेको छु, 3 महिनाको सन्तान, तर बिरुवा त सानो रोपिदिनु भएको, हाइब्रिड नै बिरुवा परेछ जस्तो लाग्छ। ईश्वर तपाईँलाई धन्यवाद गर्छु। यति ठुलो ठुलो गवाई परमेश्वरले दिनुभएको छ। कान फर्किएर आउनुभएको क्यान्सरले ग्रस्त भएर परमेश्वरलाई धन्यवाद। मेरो नाताबाटै हुनुहुँदो रहेछ। प्रार्थना गर्दै गर्दाको समयमा परमेश्वरले अगाडि ल्याइदिनु भयो, वचन बोल्नुभयो, ग्रहण सँगै गर्नुभयो। आज क्यान्सर छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो। हरेक माताको आसनमा रहनु भएको, आफ्नो श्रीमानसँग टाढा रहनु भएको, जन्म दिने बाबा आमाले पनि पकाएको नखाऊ भनेर त्यो बन्धन लगाएको शैतानी प्रभाव जब यो हात शिरमा पर्यो, मुखद्वारा परमेश्वरको वचन पाउनु भयो त आज उहाँ तयार, जसले पकाए पनि खान हुने र त्यो आसन त्यागेर परमेश्वर मात्रै हुनुहुन्छ। आउँदाको समयमा यति लामो त्यो दाना गेडागुडी के हो नाम पनि जान्दिनँ म त, यति ठुलो मुठो लगाएर आउनुभएको अहिले म हेर्नै सक्दिनँ, ढलमा फालिसकेँ। परमेश्वरले योग्य बनाउनु भयो। किडनी फेल भएर आउनुभएको हरेक सन्तानहरू जो डायलिसिस गर्दै येशू मसीहको नाउँमा मैले भनेको थिएँ, पुरै समय मै लिन सक्ने त्यस्तो मन आएको छ, अड्कलेको समयले किन पुग्थ्यो र हजुर। फेरि पनि आउँदा समयमा परमेश्वरले ल्याउनु हुनेछ, बोल्ने योग्य परमेश्वरले बनाउनु हुनेछ। मेरो जीवनमा दिनुभएको, परमेश्वरले दिनुभएको अनगिन्ती गवाही अनि शाखामा दिनुभएको गवाहीहरूद्वारा हजुरहरू सम्पूर्ण सम्पूर्णमा अमृत रूपी दबाई भइसकेर सुख, शान्ति, समृद्धि, ऐश्वर्यता, आरोग्यताले हरेकको जीवनमा छाइसक्यो भन्दै हरेकको ढुकुटीमा परमेश्वरको आशिष, खेती गर्ने अनि स्टोर गरेर राख्ने भकारीमा पनि परमेश्वरको आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु। परमेश्वर येशू मसीहको नाउँमा यस्तो काम गर्ने ईश्वर हृदयमा हुनुहुन्छ भनेर शिक्षाद्वारा उठाउँदै हर हर समयमा लडेको समयमा उठ्नको लागि आत्मा दिनुभयो। साथ सपोर्टको साथमा यो समयसम्म जीवित छु भन्नको लागि योग्यतामा सपोर्ट गरिदिनु भयो। प्रत्यक्ष अप्रत्यक्ष मेरो जीवनमा जति पनि प्रेरणाको मार्ग हुनुहुन्छ, मेरो अग्रज फेरि पनि शिर झुकाएर उच्च सम्मान गर्दै हजुरहरू सम्पूर्ण सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा। र आजको महिमा चलाउनुहुने, एकदमै उत्साहमा राख्नुहुने परमेश्वरले दिनुभएका सच्चा अनि असाध्यै निर्दोष सन्तान आदरणीय विश्वविद्यालय सर हजुरको जीवनमा पनि पिताजीको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
सच्चाइ केन्द्र नेपालका हाम्रा प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर लगायत सम्पूर्ण परिवारमा म यसै स्थानदेखि शिर झुकाई सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरेर हाम्रो आज होइन यसै शाखाका हाम्रा चारैजना अग्रज सर म्यामहरू, राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुर र समस्त उहाँको परिवारमा पनि शिर झुकाई सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। यसै गरेर आज यस स्थानमा विभिन्न शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख लगायत लिडरजनहरूमा, सम्पूर्ण ईश्वरको पवित्र आत्माबाट जन्मिनु भएको ईश्वरको पवित्र सन्तानहरूमा र हाम्रो वाद्यवादनमा रहनुहुने सम्पूर्ण टिममा, क्यामेरामा रहनुहुने सम्पूर्ण टिममा, साथसाथै सम्पूर्ण सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाई सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त आजको यस महिमालाई महिमित पारेर सञ्चालन गर्नुहुने हाम्रो विश्व विनोद सर हजुरमा पनि शिर झुकाई सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष। त एकचोटि हाम्रो महान पिताको लागि शिरभन्दा माथि हात लगेर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त आज यसै तालीद्वारा हामी सम्पूर्ण भएको समस्या परमेश्वरले हटाइसक्नु भएको छ भने यही तालीद्वारा हाम्रो जीवनमा चाहिने आशिष, खुसी, आनन्द पिताले दिनुभएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पितालाई चिन्न पाएँ खुद आफ्नै कारणले। ममा पनि समस्या नहुँदो हो त मैले पनि ईश्वरलाई चिन्न थिइनँ होला, तर ममा पनि समस्या धेरै थियो। विगत 24-25 वर्षदेखि म पनि हरेक रोगको समस्याको हिलेधारमा डुबिरहेको मान्छे। भन्नुपर्दा सुरुमा त मलाई टाउको दुख्ने बिमारी, डाक्टरहरूले माइग्रेन भनेर नाम राखिदिनु भएको थियो। त्यो माइग्रेनको औषधि गर्दै गर्दै जाँदा ममा ग्यास्ट्रिकले अल्सर भएर आन्द्रामा घाउसम्म भइसकेको। हरेक खानेकुराहरू मैले बार्दै गएँ, खालि दबाईमा मात्रै भर पर्दै गएँ। त्यो दबाईको कारणले ममा अरू अरू समस्याहरू देख्न थाल्यो। पछि हुँदै गर्दा इन्सुरेन्समा समस्या, त्यसपछिबाट पनि हुँदै गर्दा हिँड्न नसक्ने अवस्था पुगिसकेको। जचाउन जाँदा घुँडाको हड्डी खिएको छ, हजुरले अब औषधिले हुँदैन, तपाईँको शरीरमा इन्जेक्सन लगाउनुपर्छ भन्नुहुन्थ्यो डाक्टरहरूले। हरेक माता धामी सबैतिर धाइसकेको थिएँ। खाएको औषधिले शरीरमा काम भएको थिएन, लगाएको इन्जेक्सनले शरीरमा घाउ निको भएको थिएन भने जब यस्तै अब त म मर्न पाए पनि हुन्थ्यो, यो उमेरमा अब मबाट कुनै पनि काम मैले गर्न नसक्ने भए, मैले बाँच्नुको अब अर्थ छैन, मलाई मर्न पाए पनि हुन्थ्यो भन्दै मृत्युलाई कुरिरहेको अवस्थामा त्यो समयमा मलाई पनि शुभको समाचार सुनाइदिनु भयो मेरो ठुली आमा। उहाँ त यस संसारमा हुनुहुन्न, यस संसारमा नभए पनि परमेश्वर पिताकै पासमा हुनुहुन्छ। फेरि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। गरम गराइदिनु भयो हाम्रो कल्पना अधिकारी म्याम, चङ्गाइदिनु भयो टिकापुन मगर दिदी। उहाँहरू सम्पूर्णमा फेरि पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै शिर झुकाई सम्मान भन्न चाहन्छु। त 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 24-25 वर्षसम्म त्यो रोगै रोगको हिलेधारमा बाँचिरहेको अवस्था, औषधि खाँदा पनि शरीरमा लागेको थिएन भने जब परमेश्वर पिताको शुभको समाचार सुनेर उहाँको राज्यमा आएँ त खाएको दबाईले काम भएन। त परमेश्वर पिताको जीवित वचन जब मैले सुन्न थालेँ, गवाईहरू सुन्न थालेँ, त त्यो सुनेको गवाई, त्यो सुनेको वचनले ममा भएको त्यो सम्पूर्ण रोग मात्रै 2 महिनामा परमेश्वर पिताले हटाइदिनु भयो र यो आनन्दको जीवन, खुसीको जीवन, निरोगीको जीवन दिनुभएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज यस्तो महान पितालाई चिनाइदिनु हुने फेरि पनि हाम्रो अग्रज अगुवाको निम्ति शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला। आज हामीभित्रै ईश्वर त हुनुहुँदो रहेछ, तर हामीले चिनेका थिएनौँ, हामीले जानेका थिएनौँ। आफूभित्र भएको ईश्वरलाई लत्याएर बाहिर बाहिरको चिजवस्तुमा हामीले खोज्दै हिँडेका थियौँ, पुकार्दै हिँडेका थियौँ। त आज हामीले यस्तो अग्रज अगुवा पायौँ कि जसले चाहिँ हरेक समस्या आए तापनि समाधान तिमी भित्रै छ है, तिमी भित्रै भएको ईश्वरलाई पुकार भनेर आज हामी भित्रै रहनुहुने ईश्वरलाई चिनाइदिनु हुने फेरि पनि अग्रज अगुवाको निम्ति शिर झुकाई सम्मान साथै परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वरको वचनमा पनि भन्नुभएको छ, मेरो सन्तान तैँले मलाई विश्वास मात्रै गरिस् भने पनि तैँले आँखाले नदेखेको, तैँले मनले नचिताएको, तैँले कल्पना पनि नगरेको जीवन पाउँछस् है भन्नुहुने ईश्वर आज यो वचन मेरो जीवनमा पुरा गरेर देखाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त ममा मात्र काम गर्नु भएन, मैले त ईश्वर चिने मेरो आफ्नै शरीरको कारणले, सर हजुरले पनि ईश्वर चिन्नुभयो। उहाँमा पनि शरीरमा रोग त अनगिन्ती थियो, तर उहाँले शरीरको कारणले ईश्वरलाई चिन्नु भएन कि विदेश व्यापारको कारणले उहाँले ईश्वरलाई चिन्नुभयो। हाम्रो पनि बनेपामा दाना पसल थियो। सुरुमा त एकदमै राम्रो व्यापार भएको थियो, पछि हुँदै जाँदा हुँदै जाँदा त्यो पसलमा दाना एक बोरा पनि नजानेसम्म भइसकेको थियो। आफ्नै घर भएर हामीले भाडा तिर्नुपर्ने थिएन भने अर्को घरमा भइदिएको भए भाडा धेरै तिर्नुपर्ने अवस्था थियो। एक बोरा पनि दाना बिक्री नहुँदा अब यो पसलबाट भएन, अब यो पसललाई चाहिँ हामीले बेच्नुपर्छ भन्दै गर्दा मैले भने ईश्वरमा आउनुहोस्, ईश्वरमा हरेक कुरा सम्भव छ भन्दै गर्दा जब उहाँले पनि परमेश्वरमा विश्वास गर्नुभयो त आज उहाँले गर्नुभएको विश्वासद्वारा त्यो पसलमा आज दिनको 100 बोरा, 200 बोरा, 300 बोरासम्म दाना बिक्री गर्ने परमेश्वरले बनाउनु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर परमेश्वर पिताले मात्र शरीरमा विदेश व्यापारमा मात्रै काम गर्नु भएन। मेरो सानो बाबुलाई जो बनेपाको हाइवेमा बाटो काट्दै लाग्दाखेरि एकातिरबाट बस र अर्कोतिरबाट टिप्पर आएको थियो, बिचमा बाबु परेको थियो। त अब म बाँच्दिनँ होला भनेर आँखा चिम्लेको मात्रै थियो। त परमेश्वर पिताले जुरुक्क उचालेर पछाडि ल्याएर राखिदिनु भयो। यसै गरेर सर हजुर पनि यसै पैसा उठाउने सिलसिलामा गाउँ जाँदै हुनुहुन्थ्यो। त जाँदै गर्दाखेरि सुरुमा त गाडीमा बाटोमा गाडी आएको थिएन, पछि एक्कासी त्यो मोडमा जाँदाखेरि अगाडिबाट ट्रकमा त्यो ठुलो चाहिँ डोजर राखेर ल्याएको थियो अरे। त सरले एक अन्य भाषा गर्दै परमेश्वरसित प्रार्थना गर्दै जाँदै गर्दै जाँदाखेरि पहिला त होस भएनछ, पछि एक्कासी चाहिँ त्यो ट्रकसँग ठोकिन मात्र लागेको थियो। त उहाँले आँखा चिम्लेर पिता अब हजुरकै हातमा भनेर छोडिदिनु भएको थियो। आँखा खोल्दाखेरि परमेश्वर पिताले छेउछेउ छेउछेउतिर डोर्याउँदै लानुभएको रहेछ। त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। हरेक कुराको दबाई हाम्रो पिता हुनुहुन्छ, हरेक कुराको समाधान हाम्रो पिता हुनुहुन्छ। यसै ईश्वरको काम गर्दै जाँदाखेरि जब सर हजुरले पनि परमेश्वरमा विश्वास गर्दै जानुभयो त समस्या पछि पछि लागेर जब भवन बनाउने क्रममा उहाँलाई पनि एउटा यस्तो आरोप आयो कि होइन, हामीले त्यो काममा हात हालेकै थिएन। उहाँको एउटा साथीको पनि साथीको मार्फतबाट उहाँलाई ज्यान, यो मान्छेले मलाई ज्यान मार्छु भन्दै हिँडेको छ भन्दै सरजीको नाम लिएर चाहिँ उहाँले हरेक जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यस्तो उजुरी हाल्दै जानुभएको रहेछ। ईश्वरको सन्तान नहुँदो हो त एकदमै डरको आत्मा लिएर के गरौँ कसो गरौँ भनेर आत्तिन्छौँ, तर हाम्रो परमेश्वर पिताले हामीलाई हरेक वचनद्वारा उहाँले उठाइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। त पिताले वचनमा सम्झाउनु भएको छ, नडर है मेरो सन्तान, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर तँ भित्रै छु, निरुत्साहित हुनु पर्दैन, डराउनु पर्दैन। हरेक समस्यामा सहायता गर्नेवाला पिता म तिमी भित्रै छु भन्ने यो वचन जब उहाँले मनन गर्दै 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 परमेश्वर पितामा भरोसा गर्दै जानुभयो त 3 महिनामा त्यो केसबाट पनि परमेश्वर पिताले जिताइदिनु भएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। यति मात्र होइन, परमेश्वर पिताले बिरुवा लगेर त्यो ठाउँमा पनि रोप्नको निम्ति हाम्रो अग्रज अगुवाहरूद्वारा त्यो ठाउँमा पनि बिरुवा लगेर रोप्न दिनुभएको छ भने आज त्यो ठाउँमा पनि परमेश्वर पिताले यति धेरै आशिष दिनुभएको छ कि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकजना बुवा आउनुभएको थियो, पुरा स्किन क्यान्सर भएर आउनुभएको रहेछ। 55 केजीसम्म झरिसकेको मान्छे उहाँ। डाक्टरहरूले अब हुँदैन, घर लैजाऊ, यसले जे जे खान्छु भन्छ त्यो त्यो खुवाऊ भनेर चाहिँ डाक्टरले हात छोडिदिनु भएको थियो भने परमेश्वर पिताले टपक्क टिपेर आज त्यो बुवाको स्किन क्यान्सरलाई पनि हटाइदिएर 90 केजीको बनाएर बनेपादेखि काठमाडौँसम्म आउने बनाइसक्नु भएको छ। यसै गरेर ब्लड क्यान्सर भएर एकजना सरजी आउनुभएको थियो। आमा छोराको क्यान्सर सुनेर आमा डरले आत्तिएर आमा बित्नुभयो। तर परमेश्वर पितालाई जब उहाँले चिन्नुभयो त आज उहाँ सरजीको पनि ब्लड क्यान्सरलाई हटाएर आज भल्ला चङ्गा परमेश्वरले राखिदिनु भएको छ। र एउटा नानी ल्याउनु भएको थियो, जन्मेर 3 महिना मात्र भएको थियो त त्यो नानीको पनि मुटुमा प्वाल छ भनेर डाक्टरले डरको आत्मा दिएर राख्नुभएको थियो। पहिला दुईटा बच्चा त्यस्तै मुटुमा प्वाल परेर बितिसकेको रहेछ उहाँको। यो तेस्रो बच्चामा पनि त्यस्तै समस्या देखेर आत्तिँदै जब ईश्वरको राज्यमा आउनुभयो त परमेश्वरलाई विश्वास गरेपछि आज त्यो बच्चाको पनि मुटुमा भएको प्वाल परमेश्वरले टालिदिनु भएर आज हृष्टपुष्ट परमेश्वरले बनाइदिनु भएको छ। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यस्तो महान पितालाई खै त ताली हजुर। र यस्तो महान पितालाई चिनाइदिनु हुने हाम्रो अग्रज अगुवाको निम्ति पनि सबैभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोला भन्दै, गवाही त धेरै छ तर हामी दिनलाई भन्दा पनि लिनलाई आएका छौँ भन्दै यिनै परमात्मा परमेश्वर पिताले दिनुभएको, मेरो जीवनमा दिनुभएको र शाखामा दिनुभएको सम्पूर्ण गवाही वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, हरेक कुरामा भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूलाई दिनुभएको गवाही वचनले म लगायत घर परिवारमा, बालबच्चामा सम्पूर्णमा आशिष वर्षाइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।